मेरो नाम दिलमाया हजाम हो।
कति बजेबाट हो यो क्षति भएको चाहिँ?
9 बजेबाट, राति 9 बजे।
कसरी थाहा पाउनुभयो यो क्षति यस्तो भयो भनेर? कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ? घरमै हुनुहुन्थ्यो कि कता हुनुहुन्थ्यो?
त्यही घरमै बसिरहेको थियौँ। अनि हिजोबाट अस्ति पनि पानी आइरहेको थियो, राति 9 बजेबाटै सुतेको थिएन।
हजुर हजुर।
त्यतिखेर पनि बाढी त आइरहेको।
हामीलाई राम्रो ठाउँमा लगेर राखिदिनुहोस् हामीलाई, अब त्यही हो हाम्रो चाहना। अब हाम्रो न खानपिन गर्ने बास धान सान अब रोपेको सबै नष्ट भइसक्यो, सबै बगाएर लैसक्यो।
यस्तै नै पानी आउने, यस्तै नै गरिराख्ने, बेलुका घर जान्छ। न नगरपालिकाबाट आउँछ न वडा कार्यालय कोही आएर हामीलाई यहाँबाट राम्रो राम्रो ठाउँमा जानुहोस्, राम्रो ठाउँमा राख्छौँ भनेर अहिलेसम्म भनेको छैन।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म माधव सुवेदी सदा झैँ आज पनि एक रिपोर्ट लिएर उपस्थित भएको छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ रजहर अनलाइन टिभी। तपाईँले आजको भिडियो कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नभुल्नुहोला। आज हामी देवचुली नगरपालिका वडा नम्बर 1 गर्दुवा भटकमा आइपुगेका छौँ। आज हामी एक विशेष रिपोर्टको तर्खरमा छौँ। तपाईँले ब्याकग्राउन्डमा हेरिरहनु भएको छ, 6 जना परिवारको सदस्यको एक घर पूर्ण रूपमा क्षति भएको छ। हामी यो बिचमा रहेर उहाँ यस घरका सदस्यहरूसँग पनि एक रिपोर्ट तयार गर्दैछौँ, गर्ने तर्खरमा रहेका छौँ। हेर्न सक्नुहुन्छ यो घरको अवस्था। 2-4 दिनको अविरल वर्षाका कारण विभिन्न ठाउँमा क्षति भइरहेको छ र यसको लागि स्थानीय सरकार, वडा कार्यालय, वडा अध्यक्ष, सरकारवालाहरू मौन रहेका छन्। के होला त अब, के गर्छन् त अब यी पीडित, यस सम्बन्धी अबको क्रममा। दर्शक महानुभावहरू, म यस क्षति भएको घरभित्रबाट नै प्रसारण गर्दैछु र गरिरहेको छु। देख्न सक्नुहुन्छ तपाईँले पछाडि ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ यो घर कतिसम्म क्षति भएको छ। देवचुली नगरपालिकामा रहेको मुकुन्दे खोला एक्कासी उर्लिएर आएपछि आज यो अवस्था देखिएको छ। के होला त अब, कसो होला त? यहाँका स्थानीय बासिन्दाहरू त्रसित भएका छन्। आगामी दिनमा यस खोलाले चाहिँ कस्तो खाले रूप लिएला त, र अब भने यो घरमा के के थियो, के के क्षति भयो भन्ने विषयमा हामी जाँदैछौँ। हामी यस घरका एक सदस्यसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। कति पनि ढिलो नगरिकन उहाँलाई म स्वागत गर्न चाहन्छु।
नमस्कार,
परिचय बताइदिनुहोस् न तपाईँको।
मेरो नाम मिना चौधरी हो। म यहाँको बासिन्दा, पुरानो जन्मै यहाँ भएको हो। यहाँ र 3 दिन 4 दिन भयो रविवार वर्षा कारणले सबै यहाँ क्षति नाश भएको कारणले के भनेर अब भएको घाँस कपास भन्ने चिज अब सबै अब खोलाले बगी लगिसक्यो। यहाँ हिजोदेखिको अहिलेसम्म, हिजो 9 बजेदेखिको घटना हो। यहाँ अहिलेसम्म कोही वडा अध्यक्षहरू, नगरपालिका कोही अहिलेसम्म आएको छैन। हामी कहाँ जाने के गर्ने अब भन्ने थाहा छैन। अब कहाँ जाउँ के गरौँ, अब भन्ने हामीलाई केही थाहा छैन। हामीलाई एउटा के भने हामीलाई राम्रो ठाउँमा लगेर बसाल्नुहोस् र केही अब व्यवस्था गरिदिनुहोस् हामीलाई। अब हाम्रो भएको बासै यहीँबाट अब केही जातै नभएपछि हामी कहाँ जाउँ, के गरौँ?
स्थानीय सरकारलाई र वडा कार्यालयहरूलाई र सरकारवालाहरूलाई चाहिँ खबर गर्नुभएको थियो कि थिएन त यस्तो भयो मेरो भनेर?
छ भनेको थियौँ हामीले, अहिलेसम्म आएको छैन। यति भयो, 1-2 बज्न लागिसक्यो, आजसम्म अहिले आएका छैनन्। अब अहिलेसम्म नआएपछि हामी अब के गर्ने, कहाँ जाने हामी, अब कसको कहाँ गएर बस्ने हामी थाहा छैन अझै पनि। उहाँहरू आइदिएर केही ठाउँमा राम्रो ठाउँमा लगेर बसालिदिए भने हामीलाई अलिकति आश लाग्थ्यो। अब दिन रात पानी आएको आइछ, कहाँ जाउँ हामी, अब कस कहाँ गएर बस्यौँ हामी, त्यस्तो अवस्था आइसकेको छ हामीलाई।
योभन्दा अगाडि यो मकुण्डे खोला उर्लिँदाखेरि क्षति भएको थियो कि थिएन?
अहिलेसम्म पोहोरदेखि भएको यो कारण यस्तो भयो कि यहाँ चाहिँ के विषयमा हामीले भनिदिन्छौँ भने यहाँ हामीले ग्यारेबल उठाउन दिँदा वास्तवमा भन्ने नगरपालिकालाई हामीले ग्यारेबल उठाउन नदिँदाखेरि पनि उनीहरूले होइन गाउँघरलाई लागि तपाईँहरूले दिनपर्छ भनेर उहाँहरूले वास्तवमा भन्नुभयो। तर हामीले दियौँ र अनि बजेट दिन्छन् हामीलाई 2 लाखभन्दा बढी नै। 2 लाखले बजेटले हामीले कहाँ लगाउने, यत्रो घरैनिर पुगिसक्यो, 2 लाख बजेटले हामीले के गर्ने, घर खेत सबै लगिसक्यो त अब हामी कहाँ जाने। उनीहरूलाई नलैदिनुहोस्, यसरी नगर्नुहोस् भन्दाखेरि मान्दैनन्। गाउँघरमा बाटोमा हाल्न अलिकति भनी लिएर जाउँ भन्छन्, अलिअलि आश देखाइदिन्छन्, आश देखाइदिए अनि ल हुन्छ होला भनेर सोच्छ, दिन्छन् 2 लाख 2 लाख बजेटले 50 100 20वटा जाली 20 टिप ढुङ्गा मिस्त्री खर्च गरेर सबै अब त्यति हो भ्याइयो भनिदिन्छन्। अनि न टुप्पोमा पुग्यो न छेउमा पुग्यो, यति नि हुँदैन। अनि कसरी हामी बस्ने?
के के थियो घरमा चाहिँ, के के क्षति भएको छ अहिलेसम्म?
अहिलेसम्म अब भएको अलिकति यही टिन बचत गर्न सकियो र अलिकति भाँडाकुँडा निकाल्न सकियो, घर केही चिज बचाउन चाहिँ सकिएन हामीले। अब बचत गरेको भनेको त्यही हल्का टिन र भाँडाकुँडा गरेर निस्किएर बसेका छौँ हामी बाहिर। अब बाहिर त्यहीँ एउटा घर, अब यहाँ भएको दुईवटा घर हो, दुईवटा घरमा एउटा घर अलिकति सुविधा छ, देउरानीको घर त गयो, मेरो घर अब अलिकति बाँकी छ, थोरै बाँकी छ। अब त्यो घर पनि यस्तै पानी आयो भने बेलुकासम्ममा जान्छ भन्ने हामी आशै मारिसकेका छौँ। बेलुका त्यो घर जान्छ, यस्तै नै पानी आउने यस्तै नै गरिराख्यो भने बेलुका घर जान्छ। न नगरपालिकाबाट आउँछ न वडा कार्यालय कोही आएर हामीलाई यहाँबाट राम्रो राम्रो ठाउँमा जानुहोस्, राम्रो ठाउँमा राख्छौँ भनेर अहिलेसम्म भनेको छैन हामीलाई।
अब चाहिँ वडा कार्यालयलाई, स्थानीय सरकारलाई, सरकारवालाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त लास्टमा?
के भन्ने, अब हामीलाई राम्रो ठाउँमा लगेर राखिदिनुहोस् हामीलाई, अब त्यही हो हाम्रो चाहना। अब हाम्रो न खानपिन गर्ने बास धान सान अब रोपेको सबै नष्ट भइसक्यो, सबै बगाएर लगिसक्यो। अब हाम्रो अलिकति अब भनेको थोरै अब अलिकति बास छ, त्यो बास पनि अब यस्तै पानी अविरल आयो भने चाहिँ हाम्रो त्यो पनि अब खैरियत छैन। हामी अब यहाँबाट उठेरै अब कहीँ गएर हामी त्यत्तिकै बस्न पर्ने अवस्था आउँछ। अब कहाँ त्यो पनि कहाँ जाऊँ भन्ने नि थाहा छैन अझै पनि।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्, नमस्कार।
यस घरका एकजना फेरि सदस्यसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, मेरो नाम दिलमाया हजाम हो।
कति बजेबाट हो यो क्षति भएको चाहिँ?
9 बजे
9 बजेबाट, राति 9 बजेबाट।
राति 9 बजेबाट।
हजुर,
कसरी थाहा पाउनुभयो यो क्षति यस्तो भयो भनेर? कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ? घरमै हुनुहुन्थ्यो कि कता हुनुहुन्थ्यो?
ए घरमै बसिरहेको थियौँ। अनि हिजोबाट अस्ति पनि पानी आइरहेको थियो, राति 9 बजेबाटै सुतेको थिएन।
हजुर हजुर
त्यतिखेर पनि बाढी त आइरह्यो, त्यही पनि यसरी कटानी चाहिँ गरेको थिएन।
हजुर।
अनि हिजो राति चाहिँ एकदम ठुलो।
कतिजना हुनुहुन्छ यहाँ बस्ने चाहिँ? त्यतिखेर कतिजना हुनुहुन्थ्यो?
हामी यही तिनवटा छोरी हो, म हो, बुढो चाहिँ उता गोर्खातिर काम गर्नुहुन्छ, अनि ससुरा।
हजुर। भनेपछि यताउता क्षति के छ, कसो छ?
अब बचाउन सकेको त्यही टिन हो, अनि त्यही भाँडाकुँडाहरू निकाल्यो।
हजुर।
अब यत्रो त अब कतै हाल्यो के अरे।
घर पनि नयाँ बनाउँदै हुनुहुँदो रहेछ होइन?
घर बनाएको के अरे, दुःख सुख गरेर पनि अब के खाइ नखाइ बनाएको घर पनि लैदियो, भएको यही जग्गा पनि अब कहाँ बस्ने हो के गर्ने हो थाहा छैन।
राति 9 बजीबाट यसरी बाढीले गर्दाखेरि यत्रो क्षति भएको छ। अब तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ? अब वडा कार्यालय, स्थानीय सरकारले चाहिँ केही भनेको छ कि छैन, भेट्न आएको छ कि छैन?
अब यही गाउँको सदस्य चाहिँ हुनुहुन्छ, अब उताबाट आउँदैछन् हेर्छन् भन्नुहुन्छ, अरू त केही पनि भन्नुभएको छैन के अरे।
त्यति भनेर जानु।
त्यति चाहिँ भनेर जानुभएको, आउँछन् अब ठुल्ठुलो, अब आफूले त चिनेन, उहाँले नै चिन्नुभयो। अब
राति क्षति भइसकेपछि पहिला कसले थाहा पाएको थियो?
अब निन्द्रै लाग्दैन नि त त्यस्तो बाढी आयो भने त। अनि राति हेर्दै बस्दै गऱ्यो। अब जब ठुल्ठुलो हुन थाल्यो अनि गाउँको मान्छेहरूलाई पनि अलिअलि यता नजिकको मान्छेहरूलाई बोलायौँ, अब सामान सार भन्न थाल्नुभयो। अनि गाउँको वडा अध्यक्ष पनि हुनुहुन्थ्यो,
सदस्य वडा अध्यक्ष को हुनुहुन्छ यहाँको?
अध्यक्ष
यहाँको वडा अध्यक्ष को हुनुहुन्छ?
मुख्यमान सदस्य हो।
सदस्य
मैले त राम्रोसँग चिनेको थिइनँ क्या सदस्यहरू चाहिँ को को हुनुहुन्छ भनेर।
ए, सदस्यतिर नलागौँ अहिले चाहिँ। वडा अध्यक्ष यो 1 नम्बर वडा हो नि, 1 नम्बर वडाको वडा अध्यक्ष को हुनुहुन्छ?
आसे
माधव केसी, लक्ष्मण राज भण्डारी हुनुहुन्छ यहाँको।
होला, मलाई चाहिँ थाहा भएन।
लक्ष्मण
हुन्छ,
फोन गर्नुभयो वडा अध्यक्षलाई?
अब नम्बर सब पनि छैन, मोबाइल पनि अस्ति बिग्रेको थियो, अनि हिजो सिम लिएको, कसैको नम्बर पनि छैन।
हजुर। भनेपछि राति 9 बजीबाट यस्तो क्षति भइसकेपछि यहाँका स्थानीय बासिन्दाहरूले नै टिन सिन निकालिदिने, भित्रका सामानहरू बाहिर ल्याएर राखिदिने, सुरक्षितसँग राखिदिने काम गर्नुभएको हो।
हजुर, रातिदेखि नै हो।
अब यो क्षति हुँदाखेरि विशेष धन्यवाद कसलाई दिनुहुन्छ? यो सबै स्थानीयवासी त हुनुभयो होइन, विशेष गरी कोही हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हुनुहुन्छ, दाइ हुनुहुन्थ्यो यहाँ, दाइहरू आउनुभयो, बोलायौँ, डर
जेठाजुलाई भन न, भएको दुइटा घर
जेठाजु यहीँ हुनुहुन्छ। अब हामी त्यहाँ नजिकै दुईवटा घर मात्रै हो नि त, उहाँले नै भन्नुभयो अब कता अब धेरै बाढी लिएर गएपछि त अब बस्नुमा त अब डरै हुन्छ नि, बाबु नानीहरूलाई चाहिँ उता घर लगेर अनि सामान चाहिँ ओसाऱ्यो। अनि उहाँ दाइहरूलाई पनि बोलाउन गएँ, अनि बोलाएर दाइहरू नि आएर गरिदिनु भयो।
स्थानीय सरकार र सरकारवालाहरूलाई के भन्नुहुन्छ? अब तपाईँको सानो साना बच्चाहरू पनि हुनुहुन्छ, बालबच्चा पनि हुनुहुन्छ होइन, अब आगामी दिनमा अब के गर्नुहुन्छ, कसरी बस्नुहुन्छ?
हजुर, अब भर्खर नै लाग्नु लागिसक्यो, अब कसरी बस्ने भनिदिने, कहाँ गर्ने, अब हजुरहरूले नै अब कसरी कहाँ बस्नलाई बास दिनुहुन्छ अब।
होइन, अब हाम्रो तर्फबाट चाहिँ हामीले गर्ने सक्ने चाहिँ हामी गर्छौँ, नगर्ने होइन। हाम्रो एक सूचनाको माध्यमबाट, सञ्चारको माध्यमबाट विश्वभरि हामीले पुर्याउने काम गर्छौँ। सरकारवालाहरूलाई चाहिँ विशेष ध्यान आकर्षण गराउन चाहन्छु मैले। यस्तो क्षति हुँदाखेरि तपाईँहरू किन मौन बस्नु भएको छ? कहिले हुन्छ त्यो पीडितले राहत कहिले पाउँछन्? पीडितले बसोबास गर्ने ठाउँ कहिले पाउँछन्? गाँस बास कपास केही पनि नहुँदा के हेरेर बस्नु भएको छ? यो तपाईँलाई प्रश्न रहेको छ र स्थानीय सरकारलाई पनि यो विशेष प्रश्न रहेको छ। हामी एकजना स्थानीयवासी, जबकि राति 9 बजे यहाँ घटना घटिसकेपछि एकजना व्यक्ति जो आफ्नो ज्यानको प्रवाह नगरी यस घरमा भएको सामानदेखि लिएर क्षति हुने सामानको टिन लगायतका विविध सामग्रीहरू निकालिएर बाहिर राखिदिनु भएको छ। म उहाँसँग रहेर थोरै जानकारी लिन चाहन्छु, के भएको त वास्तवमा? कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार। हिजो मेरो नाम केशव श्रेष्ठ हो, म यहीँको स्थानीय बासिन्दा। हिजो जुन यो हाम्रो यो अविरल वर्षा कारणले गर्दाखेरि हाम्रा जुन यो खोलाहरू एकदमै बढेको कारणले गर्दाखेरि यो घर जोखिममा हुन पुग्यो र म हिजो सुतिरहेको अवस्थामा मलाई चाहिँ 1 बजेतिर जानकारी पाएँ मैले। जुन घर चाहिँ यो तपाईँको चाहिँ 9-10 बजेदेखिबाटै बाढी सुरु हुने क्रममा पनि एक जानकारी मैले पाइसकेपछि यहाँ आउनु हेर्दाखेरि पुरै यहाँ काटिएको अवस्था देखियो र हामीले यहाँ आएर म लगायत हाम्रा यहाँका चाहिँ सबै हाम्रो यहाँका बासिन्दाहरू मिलेर हामीले अब ज्यानको प्रवाह नगरिकन यहाँका भएका यी टिनहरू माथि यो टिनहरू पनि निकाल्नेदेखि लिएर यहाँभित्र सरसामान यो सुरक्षित ठाउँमा राखियो। यहाँ कुनै ज्यानका हामीले कुनै पनि क्षति हुन दिएनौँ। यहाँ बस्ने हाम्रा चाहिँ बहिनीहरू, हाम्रा नानी बाबुहरूलाई हामीले यथा ठाउँमा राख्न सफल भयो। यदि उहाँ सुतेको खण्डमा भइदिए भए आज धेरै ज्यानको क्षति हुन्थे, ज्यान धनका सबै क्षति हुन्थे, तर त्यो हामीले हुन दिएनौँ। आज यो गति भइरहेका छन्, हामीलाई यति दुःख लागेको छन् कि अहिले आएर यो यत्रो घटना हुँदा पनि न अब कुनै सरकारी निकायबाट कोही आउनुभएको छ, न वार्डबाट आउनुभएको छ, न नगरबाट आउनुभएको छ। एकदम हामी दुःखदायीमा छौँ। यसले गर्दाखेरि अब हरेक कुरामा फाइदा मात्रै सरकार जाने हो कि दुःख पर्दाखेरि पनि सरकारले स्थानीय वार्डले हेर्ने हो? यो हामी आफै अहिले खै केही नबुझे जस्तो हुन बाध्य भएको छ। त्यसले गर्दाखेरि अब चाहिँ यसरी यो जुन यो घटना घटिरहेका छन्, यो जुन भयो, यो विपद भयो, यो नसोचेका कुराहरू यहाँ हुन पुग्यो।
जब अब उनीहरूलाई हामीले के गर्ने त, कसरी जाने त भन्ने हामी यो सबैजना हामी अन्जलमा परेका छौँ। आज हिजोको बाढीले यो भयो भन्दा आज पानी पर्न अझ सुरु रोकिएको छैन, सुरु भइरहेको छ। रातभरिमा आज यो गयो, भोलि अर्को जान्छ, पछि अर्को जान्छ, जाँदा जाँदा भोलि सबै तहस नहोला भन्न पनि सकिन्न। तर पनि यहाँको जिउ धनको सुरक्षा कसले गर्ने? किन नगर मौन छ, किन वाडा किन मौन भएर बसिरहेको छ? यसको लागि चाहिँ हामी सबैको एउटा जनगुनासो पनि भएको छ। त्यसको लागि म के आग्रह गर्न चाहन्छु भने दुःख पर्दाखेरि फाइदा भन्दा पनि हामीले त्यो पर्दा सबैलाई सहयोग गरेर अगाडि बढ्न पाए हुन्थ्यो, उहाँलाई कुनै ठाउँ सर्टिफाई गर्न पाए हुन्थ्यो भन्ने हाम्रो यो जिज्ञासा रहिआएको छ।
तपाईँले आजभन्दा पहिला चाहिँ मकुण्डे खोला ओर्लिएर आएको देख्नु भएको थियो कि थिएन?
आजभन्दा पहिला पोहोर सालमा पनि ओर्लेर आएकै हो। पोहोर आउँदाखेरि यहाँ कटौती, धेरै कटौती भए। त्यो खण्डमा पनि हामीहरू यहाँको स्थानीय बासिन्दा मिलेर नगरपालिकामा गएर हामीले चाहिँ निवेदन हालेका नि हौँ, वार्डमा हालेका नि हौँ। हाल्दाखेरि अब ग्याबिन चाहियो भन्ने हो, नगरपालिका ग्याबिन दिए, ग्याबिनै हालेका हौँ। तर ती ग्याबिनले अहिले सेभ गर्न सकेन, सुरक्षित हुन सकिएन यो ग्याबिनले, किनकि अब यो खोला पोहोरभन्दा नि धेरै बढेर आइदिए र ग्याबिन पनि त्यो अनुसारको आएन। नआउन कारणले गर्दाखेरि सोचे जस्तो ग्याबिन नदिनाले फेरि बजेट कम भयो, थोरै बजेट छ, सबै ठाउँ पुऱ्याउनु पर्छ, यहाँ मात्रै हेरेर हुन्न भन्ने क्रमलाई पनि आज यो जोखिममा पुग्नुभयो, यो जोखिममा भएको हो।
धन्यवाद।